मैले एकजना अस्ति जिल्ला अध्यक्ष धापाईकोलाई सोधेँ, जनजाति आदिवासी राष्ट्रिय महासङ्घको प्रमुख को हो, को हुन्छ देशमा भन्दा एकचोटि राजकुमार लेखी भएको थियो, एकचोटि चाहिँ यो कृष्ण भट्टचन नेवार हो, उनीहरू भएको थियो भनेर मलाई भन्नु। बिचरा उनीहरूलाई पनि थाहा छैन जनजाति आदिवासी राष्ट्रिय महासङ्घको अध्यक्ष को हुन्छ भनेर। जनजाति आदिवासी राष्ट्रिय महासङ्घको अध्यक्ष जहिले पनि प्रधानमन्त्री हुन्छ, अनि सह अध्यक्ष भनेर स्थानीय विकास मन्त्री हुन्छ। त बाहुनै बाहुन हुन्छ प्रधानमन्त्री, कहिले त बाहुन मान्छे हुँदैन। अनि त्यो प्रधानमन्त्री र त्यो स्थानीय विकास मन्त्रीले चाहिँ एकजना तपाईँ हाम्रो समुदायको मान्छेलाई नियुक्ति गर्छ, मनोनित गर्छ, अनि धेरै वर्षसम्म समाजसेवा गरेको भनेर चाहिँ सिफारिस गरिसकेपछि एकजना नियुक्ति गरेर त्यसलाई उपाध्यक्ष भनिन्छ। हो, त्यो मान्छे चाहिँ के हुन्छ, जनजाति आदिवासीहरूको लागि चाहिँ प्रमुख ठहरिन्छ। अनि उसलाई चाहिँ देशको विदेशको कुराकानी केही पनि थाहा हुँदैन। किन थाहा हुँदैन भन्दा त्यो जनजाति आदिवासीको प्रमुख भनेको चाहिँ प्रधानमन्त्री जहिले पनि हुन्छ। त्यसैले अन्तर्राष्ट्रमा चाहिँ जनजातिको मूलवासीको कार्यक्रम भयो भने प्रधानमन्त्री जान्छ, प्रधानमन्त्री गएर सुनेर आउँछ र प्रधानमन्त्रीले जे भन्नु मन लाग्यो त्यही सुनाउने हो। त्यही भएर तल जनजातिको मान्छेहरूलाई केही पनि थाहा हुँदैन। तिमीहरू जनजाति हो भने त हजुर हामी जनजाति नै हो भनेर भन्नु बाध्य हो। त उसलाई पनि थाहा छैन जनजाति म हो भनेर, म मूलवासी हो भनेर पनि थाहा छैन, जनजाति हो कि मूलवासी हो उसलाई पनि थाहा छैन। त्यसले गर्दा यो कृत्य काम गरियो भनेर हामीले चाहिँ जनजाति आदिवासी अन्तर्राष्ट्रिय ठाउँ जमात हो भनेर नारा पनि निकाल्यो। डाक्टर गोपाल गुरुङले यसको बारेमा DFID पनि निवेदन हाल्नुभयो, राजदरबारमा पनि निवेदन हाल्नुभयो, काङ्ग्रेस र कम्युनिस्टहरूको चाहिँ उहाँ पनि निवेदन हाल्नुभयो, अन्तर्राष्ट्रिय सबै ठाउँहरूमा निवेदन लगाइसकेपछि कि तिमीहरूले होर्डिङ बोर्ड लेख्दाखेरि इन्डिजिनियसको ठाउँमा नोम्याड जिप्सी लेख, माइग्रेटेड पिपुल लेख, यदि इन्डिजिनियस लेख्छस् भने इन्डिजिनियसको परिभाषा तल आदिवासी जनजाति नलेख, तल मूलवासी लेखिनुपर्छ भनेर उहाँले त्यो दाबी गरिसकेपछि बहस छलफल धेरै चलिसकेपछि उनीहरूले हटाउन सकेन, मेट्न सकेन। इन्डिजिनियसै भनेर इङ्ग्लिसमा लेखेर अन्तर्राष्ट्रिय रिपोर्टिङ गरिन्छ। अनि इन्डिजिनियसको परिभाषा नेपालीमा चाहिँ आदिवासी तथा जनजाति लेखिदिन्छ, तर त्यो त होइन, आदिवासी जनजाति त होइन। अनि अन्तर्राष्ट्रलाई यिनीहरूले यति मजाले ढाँटेको हुनाले चाहिँ प्रश्न पार्दै जाँदाखेरि उनीहरूले नमानेपछि अन्तर्राष्ट्रमा गोपाल गुरुङले चाहिँ त्यो निवेदन हालेपछि पैसा बाहिर देशबाट आउने सहयोग चाहिँ 50% सहयोग चाहिँ एकैचोटि बन्द भयो। बन्द भएपछि जनजाति आदिवासीले जिल्ला जिल्लामा कार्यक्रम गर्न सक्नु छोड्यो। त्यो बिस्तारै गरेर फेरि तिमीहरूले त्यो सच्याउ है, मूलवासीकै नाममा आएको पैसा मूलवासीकै नामबाट बाँड आउन भन्दाखेरि नमानेको कारणले सबै पैसा आज बन्द भएपछि आज के गर्दैछ, जनजाति आदिवासी राष्ट्रिय आयोग छ, त्यहाँ चाहिँ राज्यले के गर्छ, बाहुन सरकारले अलिकति पैसा छुट्याइदिन्छ, जनजाति आदिवासीलाई थोरै पैसा छुट्याइदिन्छ। त्यही पैसा पचाउनका निमित्त तपाईँ हाम्रो अनुहार गरेको मान्छे हामी जनजाति नै हो भनेर माथि बसिरहेको छ। तल बस्ने कार्यकर्तालाई थाहै छैन जनजाति भनेको, आदिवासी भनेको। त्यसले गर्दा अब उनीहरूको अन्तिम लक्ष्य के हो त? बोलेर मात्रै प्रमाण पुग्दैन। कानुनी रूपमा तपाईँ र मलाई यो देशका बहुसङ्ख्यक 80% हिमाल पहाड तराईका मूलवासी मङ्गललाई आदिवासी र जनजातिको प्रमाणपत्र बोकाउने हो। त प्रमाणपत्र हामीले बोकिसकेपछि कानुनी रूपमा यो देश मेरो होइन भन्ने प्रमाण हातमा आएपछि त हामी त मुद्दा हार्यौँ नि। तपाईँ र मेरो सन्तानले त मुद्दा हारौँ, सिधै हारौँ। अनि अन्तर्राष्ट्रबाट भोलि नेपालमा आउँछ पर्यवेक्षक टोलीहरू आउँछ नि त। हामी काठमाडौँ गयौँ भने यो घरको मालिक को भनेर सोध्छौँ होइन, घर भाडा पुग्नु पर्यो भने भाडामा बस्ने छ भने म चाहिँ भाडामा बस्ने, घर मालिक चाहिँ यता हुनुहुन्छ भनेर देखाइदिन्छ। अनि घर मालिकलाई भेटेर हामीले तपाईँको कोठा हामीलाई चाहियो, कति पैसामा दिनुहुन्छ रेन्ट, हामी यो कुरा गर्छौँ होइन। त्यस्तै अब अन्तर्राष्ट्रबाट नेपालमा आएर नेपालको मूलवासी को भनेर 22औं 23औं शताब्दीमा आएर सोद्धाखेरि तपाईँ र मैले चाहिँ जनजाति आदिवासी प्रमाणपत्र बोकिसक्यौँ भने हाम्रो सन्तानले त्यहाँ बोल्ने बाटो काहीँ पनि रहने। अनि उनीहरूको नजरमा के हुन्छ, अन्तर्राष्ट्रले आएर चाहिँ मूलवासी खोज्दै गर्दा नेपालको मालिकहरू चाहिँ को त मूलवासी को भन्दाखेरि त बाहुन छेत्रीको सन्तानले त हात उठाउँछ। यसो गरेर हामी यो यहाँको मूलवासी भन्छ। तपाईँ र मैले हामी यो मूलवासी भनेर चाहिँ चेतना अलिकति छर्दैको सन्तानले त हामी पो त मूलवासी भनेर दाबी गर्छ। दाबी गरिसकेपछि त अनि तपाईँ र मैले लेप्चा हानेको त प्रमाण त मरेको हुँदैन है। हिन्दी भाषामा भने जस्तो तुम मरा हम मरा लिखित कपी नै मरा, मान्छे मरेर जान्छ उसले लेखेको हस्ताक्षर त कहिले मर्दैन। तपाईँ र मैले त कानुनले हराइदिएर जान्छौँ नि त। भने त त्यो कानुन चाहिँ ठपक्क निकालेर लिएर अन्तर्राष्ट्रको अगाडि टेबलमा लडाइदिन्छ बाहुन छेत्रीले। यसो हेर्छ फाइल पल्टाएर सारा तपाईँ हामी मान्छेले जनजाति स्वीकारिसकेको हुन्छ। त्यहाँ नस्वीकार्ने त बाहुन छेत्री हुन्छ, खस आर्यहरू। अब अन्तर्राष्ट्रले प्रमाणको आधारमा बोल्ने हो नि त, एभिडेन्सको आधारमा भन्छ कि यो आर्यहरू चाहिँ नेपालको मूलवासी भनेर घोषणा गरिदिएर जान्छ। ल हेर्नुहोस् है, नेपालको मूलवासी उनीहरूलाई घोषणा गरेपछि अब तपाईँ र मेरो भावी सन्तानको भविष्य के हो त? पक्का जनजाति हो।
त्यति बेला चाहिँ तपाईँ र मेरो सन्तानलाई यसो भन्छ उनीहरूले, तिमीहरूको पुर्खालाई चाहिँ हाम्रो पुर्खाले बास दिएको थियो, उल्टो भनिदिन्छ, बास त हाम्रो पुर्खाले दिएको हो, तर कानुनी रूपमा चाहिँ हामी हारेपछि के हुन्छ, तिमीहरूको पुर्खा बाहिरबाट आएको बसाइ सर्दै आदिवासी जनजाति तिमीहरूको पुर्खा हो। अब हाम्रो पुर्खाले चाहिँ तिमीहरूको पुर्खालाई बास दिएको थियो, अब चाहिँ यो देश साँगुरो हो, हाम्रो चाहिँ जनसङ्ख्या धेरै बढेर गयो, हामीलाई साँगुरो भइदियो, तपाईँहरू जाइदिनुहोस्, अब तपाईँहरूको पुर्खाको उत्पत्ति थलो कता हो, खोज्दै गइदिनुहोस् भनेपछि तपाईँ र मेरो सन्तान पक्का शरणार्थी हुनु भयो, रिफ्युजी भयो। त्यति बेला अब तपाईँ र मेरो सन्तानको हातमा के हुन्छ? केही हुँदैन, अधिकार पनि छैन, कानुन पनि छैन। अब कि उनीहरूले भनेको आधारमा रुँदै झोली तुम्बी बोकेर बाटो तलाउनु पर्यो, कहाँ जानु? ठाउँ साँगुरो छ, संसार साँगुरिएर आएको छ, कहीँ पनि जाने ठाउँ हुँदैन। त्यति बेला तपाईँ र मेरो सन्तानले तपाईँ र हामीलाई धिक्कार्दै, थुक्दै, सराप्दै, नामर्दाहरू रहेछ मेरो पुर्खाहरू, हामीलाई यसरी जन्म दिएर विदेशी शरणार्थी बनाइदियो, आफ्नै भूमिमा हामीलाई विदेशी शरणार्थी बनाएर गयो, थुक्का नामर्दाहरू यिनीहरूको कोखमा जन्म लिनु अपराध भयो भनेर थुक्दै सराप्दै उनीहरूले मृत्युसँग जुझ्नुपर्छ। त्यति बेला हतियार उठाउनुपर्छ। फेरि उनीहरूले ती 20% आर्यहरूलाई फेरि हतियार उठाएर मारेर उनीहरूलाई जितेर फेरि उनीहरू चाहिँ बस्नुपर्छ, फेरि रगतको खोला बग्छ। तपाईँ र हाम्रो मान्छे करोडौँ मर्छ त्यति बेला, उनीहरूको पनि मर्छ, हाम्रो पनि मर्छ। त्यसै र उनीहरूको मान्छे पनि नमरोस्, हाम्रो मान्छे पनि नमरोस् भनेर आज हामीले दूरदर्शिता अपनाउँदैछौँ। हेर्नुहोस् है, उनीहरू जनजाति आदिवासी हो। किन आदिवासी हो? उत्पत्तिको इतिहास साँची छ, उत्पत्तिको आधारमा हामीले बोलेका छौँ। र बाहुनहरू पढे लेखेका बाहुनले पनि यो देश हाम्रो होइन भनिरहेको छ। र उनीहरूले गरेको एक्टिभिटी क्रियाकलापहरूले पनि प्रश्न भनिरहेको छ कि यो देशको विकास किन हुँदैन, जल जङ्गल र जमिनहरू किन बेचिँदैछ त भन्दा उनीहरूको यो देश होइन, उनीहरूको माटो होइन, उनीहरूको भूमि होइन, उनीहरूलाई माया दिएको छैन। जसको घर त्यसलाई पनि माया हुन्छ होइन त? भाडामा बस्ने मान्छेलाई घरको माया हुन्छ? म काठमाडौँमा अर्का घरमा भाडातिर बसेँ भने त्यो घरको माया मलाई हुन्छ र? त्यो घरको माया त जसले रगत र पसिना बगाएर घर बनायो नि त्यसलाई पनि माया हुन्छ। एउटा घरमा म बस्छु पैसा तिरेर, त्यो घर भत्क्यो भने अर्को नयाँ घरमा गएर पैसा तिरेर बसिहाल्छु। देश भनेको घर हो, कसो घर? मुलबासीको घर। त मुलबासी भनेको को त? मङ्गोलहरू। तपाईँ र हामी चाहिँ यहाँको मुलबासी हौँ र यो देश हाम्रो घर हो र यो देशको माया त तपाईँ हामीलाई मात्रै छ। अब यो देश बचाउने त कुलमान घिसिङको देश हो र कुलमान घिसिङको तपाईँ हामी दाजुभाइ हौँ र कुलमान घिसिङलाई माया लागेर 18 घन्टाको लोड सेडिङ चाहिँ एकै मिनट चाहिँ लोड सेडिङ नहुने गरी उसले चाहिँ बिजुली उत्पादन बालिदियो, झलमल पारिदियो काठमाडौँ। त कुलमान घिसिङ आउनुभन्दा अगाडिका बाहुनले चाहिँ त्यो 18 घन्टा लोड सेडिङ किन गरियो त? चाइनाबाट चाहिँ बिजुली बत्ती तानेर उज्यालो पारेको त होइन कुलमान घिसिङले। कुलमान घिसिङको चाहिँ हामी दाजुभाइ हौँ र उसलाई माया छ, आफ्नो दाजुभाइलाई उज्यालै उज्यालोमा राखौँ भन्ने, त्यसले उसले त उज्यालो राख्यो त। लोकमान सिंह कार्कीहरू भनेको त हाम्रो वंशै होइन, उनीहरू यो देशकै मान्छे होइन। त्यसैले तपाईँ र हामीलाई जहिले त्यसले अन्धकारमा राख्न खोज्छ, तपाईँ र हामीलाई लुला लङ्गडा अपाङ्ग बनाउन चाहन्छ, उनीहरू शिक्षित बनाउन चाहँदैन। तपाईँ र हामी शिक्षित भयौँ भने कहिले पनि बाहुन छेत्रीको शासन सत्ता टिक्दैन। यो लाउरेको इतिहास छ। 1815मा ब्रिटिस भर्ती खोलियो होइन त? त्यो ब्रिटिस भर्ती के को लागि खोलेको त? त्यो ब्रिटिस भर्ती तपाईँ र हामी दुःख पायौँ भनेर हामीलाई पैसाको निमित्त खोलेको होइन, त्यो मार्नका निमित्त, तपाईँ र हामीलाई मराउनको निमित्त। राम्रो दिमाग भएको, तेजिलो दिमाग भएको, बडीमा चाहिँ रोग नलागेको, तागतिलो फिजिकल्ली फिटनेस भएकोहरूलाई चाहिँ के गरेको? बेचेको। राणाहरूले कुखुरा चल्लाको दाममा बेचियो भारतलाई। भारतले कसलाई बेच्यो? ब्रिटिसलाई बेच्यो। ब्रिटिसले कसलाई बेच्यो? सिङ्गापुरलाई बेच्यो। तर हाम्रो लाउरेहरूलाई थाहा छैन हामी बेचिँदैछौँ भन्ने कुरा। आफ्नो अस्तित्व बेचेर उनीहरू बाँच्दैछ, हाँस्दैछ, पीडा छैन उनीहरूलाई। त भारतलाई स्वतन्त्र गराउने को हो त? तपाईँ हाम्रो दाजुभाइ होइन। इतिहास छ त, दलबहादुर क्याप्टेन, थापा दलबहादुर क्याप्टेन भारत स्वतन्त्रताको निम्ति अङ्ग्रेजको पन्जामा परे होइन। ती दलबहादुरलाई पक्रेर अङ्ग्रेजले चाहिँ कब्जामा राखेपछि अब तेरो मृत्यु यहीँ छ, अन्तिम इच्छा के छ तेरो? ल अन्तिम इच्छा तेरो के छ त्यो पुरा गर भनेर त त्यहाँको उनीहरूले दिएको थियो नि त। भन्दा मेरो अन्तिम इच्छा केही पनि छैन, म मेरो श्रीमतीसँग म दुई शब्द मात्रै बोल्न चाहन्छु भनेपछि नेपालबाट उसको श्रीमतीलाई 6 महिनासम्ममा झिकाइसकेपछि श्रीमतीले आफ्नो श्रीमानको अन्तिम आवाज सुन्नको आतुरले श्रीमानलाई देख्नु बित्तिकै रुँदै कराउँदै लम्पसार परेर पुग्यो नि त होइन। पीडा हुन्छ नि त आफ्नो मान्छेको। तर क्याप्टेन दलबहादुर थापाले त के भनिदिनु भयो? तिमी नरुव, तिमी रुनु पर्दैन, अब म पन्जाबाट उम्किन सक्दिनँ, तिमी फर्केर जाऊ, गएर बालबच्चालाई पालन पोषण गर, हुर्काउ बढाउ र शक्तिशाली देशको शासक बनाऊ, लड्न सक्ने बौद्धिक बनाऊ, तिमी नरो। अब म यो शत्रुको पन्जाबाट म उम्किन सक्दिनँ, तर म एकजनाले फाँसी जाँदाखेरि भारत स्वतन्त्र हुन्छ भने म मृत्यु रोज्न तयार छु भनेर त्यही दिन झुन्डी मरे होइन। त त्यसरी तपाईँ र हाम्रो पुर्खाले जीवन याहुति दिएर पो भारतलाई स्वतन्त्र गरायो त। त त्यही भारतलाई हाम्रो पुर्खाले, तपाईँ र मेरो पुर्खाले स्वतन्त्र गरायो भने त्यही चाहिँ अङ्ग्रेजको सन्तानले आज नेपालमा शासन गर्दैछ। त नेपाल कसरी स्वतन्त्र छ होइन? नेपाल उपनिवेश छ, बाहुन र छेत्रीले नेपाललाई चाहिँ कब्जा गरेर शासक बनिएको छ। अब नेपाल स्वतन्त्र गराउने जिम्मा तपाईँ हाम्रो होइन। त्यसले गर्दाखेरि संसारमा चाहिँ तपाईँ हाम्रो पुर्खाले लडिदियो, मरिदियो त कसको निमित्त? खालि अर्काको निमित्त होइन। अर्काको निमित्त लडिदियो, अर्काको निमित्त मरिदियो, आफ्नो निमित्त र आउने भावी सन्तानको निमित्त केही पनि सोच्न सकेन। विश्वको अत्याधुनिक हात हतियारलाई घुँडा टेकाएर चाहिँ गोर्खाली ढुकुरीले चाहिँ एउटा चाहिँ इतिहास बनायो, विश्व खर्कायो, तपाईँ हाम्रो पुर्खाको नाम आयो, तर संसार जितेर आयो। आफ्नो देशमा किन चाहिँ हार्नु पर्यो? आफ्नो देश चाहिँ स्वतन्त्र किन गराउन सकेन तपाईँ हाम्रो पुर्खाले भन्दा चेतना नभएको कारणले। यो देश स्वतन्त्र गराउनु पर्छ, यो बाहुन र छेत्रीको उपनिवेश भयो, यिनीहरूको दबदबा र हिपाईमा बाँच्न हुँदैन भन्ने खालको मानसिकता चाहिँ उनीहरूको नभएको कारणले, राजनीतिक चेतना नभएको कारणले चाहिँ उनीहरूले आज नेपालको लिखुरे बाहुनलाई चाहिँ खुट्टामा ढोक गर्दै दाम चढाइराखेको इतिहास छ होइन। यो हाम्रो शत्रु हो भनेर कहिले पनि चिनेन, चिन्यो त। र बाहुन र छेत्री कस्तो खालको चाहिँ एउटा समुदाय हो भन्ने सन्दर्भमा भारतका एउटा विज्ञ विद्वानले के भनेको छ, तपाईँ हिँड्दै गरेको बाटोमा दो बाटो आयो भने एउटा बाटोमा बाहुन आउँदैछ, एउटा बाटोमा गोमन साप आउँदैछ भने पहिला बाहुनलाई मार भनेको छ। ल हेर्नुहोस् कति खतरनाक कुरा। किन भन्नु त, हामी त मान्छे भनेको मान्छे हो, बाहुन त मान्छे हो, किन मार्ने? सर्प विशाल हुन्छ, त्यसले ठुलो भने त हामी मर्छौँ भनेर डर आउँछ होइन, डर लाग्छ नि सर्पसँग। तर उसले कस्तो परिभाषा दिएको छ, उसले त अनुसन्धान गरेर बोलेको कुरा हो। तपाईँलाई त्यो गोमन सर्पले ठुगो भने तपाईँ एक पुस्ता मात्रै मर्नुहुन्छ, 4000 गोमन सर्पले ठुगो भने 4000 मान्छे मात्रै मर्छ, एक पुस्ता मात्रै मर्छ, जसलाई ठुगो त्यो मात्रै मर्छ। तर एउटा बाहुनले तपाईँलाई डस्यो भने तपाईँको हजारौँ पुस्तालाई विष लाग्छ भनेको छ। आज नेपालमा 1495मा तपाईँ र मेरो पुर्खालाई डसेकै विष लागेर तपाईँ र मसम्म आउँदा लट्टिएर बाहुनलाई देख्ने बित्तिकै नमस्कार भनेको होइन, बाजे भनेको होइन, हो त्यही विष लागेर हामी लट्टिएर हाम्रो दिमागले चाहिँ उनीहरू मात्रै विद्वान, उनीहरू मात्रै बाटो देख्ने हामी भयौँ, उनीहरू मात्रै शक्तिशाली, उनीहरूको छेउमा त हामी त केही पनि होइन, उनीहरू त हामी त गोठाला, उनीहरूको पैतालाको धुलो सम्झिने हामी भयौँ। त हामीलाई उनीहरूको विष लागिरहेछ। त्यसको विषलाई चाहिँ हामीले निर्मूल पार्नलाई, त्यसको विषलाई चाहिँ हटाउनको निमित्त बल्ल मङ्गोल राष्ट्रवादको दर्शन चाहिँ खडा भएको छ। यो चाहिँ एउटा औषधि हो। अब यो औषधि लगाएपछि चाहिँ बाहुन छेत्रीको विषले हामीलाई छुन सक्दैन। अब आउने तपाईँ र मेरो सन्तानहरू चाहिँ बाहुन र छेत्रीको विषबाट मुक्ति पाएर, उनीहरू चाहिँ मुक्त भएर स्वतन्त्र मानव भएर आफ्नो भूमिको शासक भएर शिर ठाडो बनाएर यो देशलाई सञ्चालन गर्ने योग्य नागरिक हामी बनाउँदैछौँ। उनीहरूलाई यो देशको शासक बनाउनुको निमित्त तपाईँ हामी अहोरात्र खट्दैछौँ। हाम्रो एकता नै सबैभन्दा ठुलो शक्ति हो। यहाँ थरी थरीको जात जाति छैन, थरी थरीको धर्म छैन, यहाँ थरी थरीको पार्टी छैन, यहाँ हजारौँ किसिमको पार्टीको झन्डा फरक, नारा फरक, काम गर्ने बाहुनवाद एउटै नीति छ। अब यो एउटा नीतिलाई निर्मूल पार्ने अर्को नीति एउटा मङ्गोल राष्ट्रवाद। अब आउनुपर्छ यहाँ बाहुन छेत्री हामीसँग प्रतिस्पर्धा गर्नलाई। पक्का राजनीति गर्छ भने उनीहरू अब तपाईँ र मसँग राजनीतिक प्रतिस्पर्धा गर्न आउनुपर्छ, सैद्धान्तिक राजनीति गर्न आउनुपर्छ र मात्रै उनीहरूले जितेर देखाओस्, अनि मात्रै हो रहेछ भने। नभए नेपालको इतिहासमा राणा शासनदेखि अहिलेसम्म आउँदाखेरि 70 वर्षको इतिहास बोकेको काङ्ग्रेस र कम्युनिस्ट, यिनीहरू दुईटाको मात्रै सिद्धान्त छ। अरू बुर्जुवा गणराज्यको निमित्त लड्ने पार्टीहरूमा कहीँ पनि सिद्धान्त छैन। उनीहरू भनेको ठुलो राजनीतिक दलसँग मिलेर यसो मन्त्री पड्काउने, संसद खाने मात्रै हो। उनीहरूले कुनै पनि नीति नियम कानुन बनाउन सक्दैन। नीति नियम कानुन बनाउन त बहुमत बनाउनुपर्छ। बहुमत आज कम्युनिस्टको छ, तर कम्युनिस्ट भनेको तथाकथित खोलोडेको कम्युनिस्ट हो। अब सुन्नुहोस्, नेपाली काङ्ग्रेसको के हो त, कुन वाद हो त भन्दा प्रजातान्त्रिक समाजवाद। प्रजातान्त्रिक समाजवाद जहाँ भन्छ, जहाँ प्रजा भन्छ त्यहाँनिर राजा हुन्छ, राजा अट्छ। संवैधानिक के हुन्छ भने प्रजातान्त्रिक मुलुकमा संवैधानिक राजा पनि अट्छ। यो कुरा हामीलाई प्रश्न थाहा छ, तिनीहरूले हामीलाई राख्न सक्दैन। त्यसले गर्दा काङ्ग्रेसको अन्तिम विकल्प पनि राजतन्त्र हो। राजाले हो भने उनीहरू के हुन्छ?
जहिले त्यसले शक्तिशाली हुन्छ, तपाईँ र हामीलाई शिर ठाडो बनाएर हिँड्न पनि दिँदैन। अब कम्युनिस्टको कुरा गरौँ। 70 वर्षकै इतिहास बोकेको कम्युनिस्ट र काङ्ग्रेस एकैचोटि उदय भएका यिनीहरू। अलिकति अगाडि काङ्ग्रेस हाइलाइट भएर आयो, कम्युनिस्ट अलिकति पछाडि हाइलाइट भएर आयो। तर कम्युनिस्टको सिद्धान्तकै आधारमा राजनीति गर्ने हो भने देशले विकास पाउँछ, जनताले निकास पाउँछ। तर के हुन्छ यहाँ, कस्तो कम्युनिस्ट छ त भन्दा कम्युनिस्टको सबैभन्दा ठुलो शत्रु संसारमा के हुन्छ? राजतन्त्र हुन्छ, राजा हुन्छ। संसारको कम्युनिस्टले संसारको राजतन्त्रलाई खोजी खोजी सिद्ध्याउने हो। तर यहाँको कम्युनिस्टको नेता त हिजो प्रचण्ड र बाबुराम, केपी ओली वीरेन्द्रको खुट्टामा दाम चढाएर जदौ महाराज भन्ने, 62 63मा चाहिँ ज्ञानेन्द्रको खुट्टामा पनि दाम चढाउनु सफल हुने, कस्तो खालको कम्युनिस्टहरू होइन? राजालाई शिरमा राखेर कम्युनिस्ट हुँ भन्ने यी नक्कली कम्युनिस्ट हो। अर्को कम्युनिस्टको सिद्धान्तकै आधारमा राजनीति गर्ने हो भने कम्युनिस्ट हुने जतिले धर्म मान्दैन। कम्युनिस्ट भनेको नास्तिक हुनुपर्छ, कुनै धर्म मान्नु हुँदैन। कम्युनिस्टको फिलोसफी लेख्ने चाहिँ कार्ल मार्क्सले के भनेको छ? धर्म भनेको अफिन हो भनेको छ, अफिन भनेर परिभाषित गरिएको छ। भनेपछि अब यहाँको कम्युनिस्ट कस्तो छ? दक्षिणकाली र मनोकामनामा कालो बोका चाहिँ भाकल गरेर मार हानेर पार्टी भोज खाएर मठ मन्दिरमा पूजा गरेर रातो टिका लगाउने कम्युनिस्ट, यो नक्कली कम्युनिस्ट। अब तेस्रो कुरा, कम्युनिस्टकै सिद्धान्तको आधारमा चाहिँ राजनीति गर्ने हो भने आज बहुमतको सरकार छ कम्युनिस्टको, यो देशले विकास पाउँथ्यो। र कम्युनिस्टको सिद्धान्तमा किन देशले विकास पाउँछ भन्दा कम्युनिस्ट राजनीति गर्नेसँग सम्पत्ति हुँदैन, व्यवहार जति उसको शरीरमा लगाएको लुगाभन्दा बाहिरको सम्पत्ति कम्युनिस्टको नाममा हुँदैन। त्यसले गर्दा देशले विकास पाउँछ, निकास पनि पाउँछ। तर आज नेपालको कम्युनिस्ट कस्तो खालको कम्युनिस्ट छ भन्दा एकजना कम्युनिस्टको नेतासँग 5 वर्ष तपाईँलाई हामीले सुती सुती खान नसकिने सम्पत्तिहरू गुम्लाएर राखेका छन्। कस्तो खालको कम्युनिस्ट होइन? यहाँ कम्युनिस्टको नाममा के गरेको छ? काङ्ग्रेस र कम्युनिस्टको नाममा यो देशको बहुसङ्ख्यक भूमिपुत्र तपाईँ र हामी हिमाल पहाड तराईका थेप्से चिम्सेहरूलाई मार्ने, कम्युनिस्ट पार्टीमा लगाएर मार्ने, काङ्ग्रेस पार्टीमा लगाएर मार्ने, यो भनेको चाहिँ एउटा राजनीतिको नाममा चाहिँ मानव हत्या हिंसा गर्ने एउटा षड्यन्त्र गर्ने एउटा पाटो मात्रै हो। यिनीहरू राजनीतिको नायक होइन, यिनीहरू चाहिँ मानव हत्या गर्ने एउटा माहिर सिकारीहरू, मानव शिकार गर्ने तस्करीहरू मात्रै हो। प्रचण्ड र बाबुरामहरू, केपी ओलीहरू, यिनीहरूको हरेक कालखण्डमा मान्छे मारेर हत्या हिंसा गरेर यिनीहरू चाहिँ शासन गरेको प्रमाण हामीसँग छ। केपी ओलीले 29 साल 36 सालमा झापामा मारेका छन् होइन, प्रचण्डले चाहिँ 10 वर्ष जनयुद्धको नाममा मारेका छन्। यी सबै तपाईँ र आफ्नो दाजुभाइलाई मार्दै यिनीहरू शासन भएका यी हत्याराको नायक मात्रै हो। यिनीहरूसँग कुनै भिजन पनि छैन। किन भन्दाखेरि यो देशको तपाईँ र हाम्रो चेतना आयो भने, तपाईँ र हामी बहुसङ्ख्यक मान्छे एकतामा आयौँ भने यिनीहरूको राजनीति समाप्त हुन्छ। यिनीहरू कहिलेसम्म बलियो हुन्छ भन्दा तपाईँ र मैले एमालेको झन्डा बोकेर काङ्ग्रेसलाई खेदिन्जेल, काङ्ग्रेसको झन्डा बोकेर एमालेलाई खेदिन्जेल, हामी हरेक किसिमको राजनीतिक झन्डा मुनि बसेर उनीहरूलाई मालिक बनाइन्जेल मात्रै उनीहरू बलियो हुने हो। सबै राजनीतिक दलको झन्डा फ्याँकिदिएर अब तपाईँ र हामी यो सङ्गठनको यो झन्डा मुनि आबद्ध हौँ। यो झन्डा मुनि तपाईँ र हामी चाहिँ नि आबद्ध भइसकेपछि बाहुन छेत्रीलाई कुट्नु पर्दैन। उनीहरू 20% छ, तपाईँ र हामी 80% छौँ। 80जना र 20जना कुरा छ। 80जना मान्छेले 20जना मान्छेलाई के हतियारै उठाउनुपर्छ, राइफलै उठाउनुपर्छ र लडाइँ नै गर्ने हो भने हातैले चिमटेर हतियार हुन्छ होइन? भनेपछि अब त्यो 80जना मान्छेले चाहिँ हामी एकता हुनु बित्तिकै उनीहरू 20जना चाहिँ पानी बेगरको माछा जस्तो हुन्छ। माछाको बल पानीसँग भन्छ नि, पानीभित्र त औँला जस्तो माछा पनि हामी समात्न सक्दैनौँ, किन भन्दा शक्तिशाली हुन्छ, ऊ भागिहाल्छ। तर माछालाई चाहिँ खोला दुवाली थुनेर पानी चाहिँ अर्कोतिर सर्लक्क पठाइदिएपछि के हुन्छ माछाको हालत? कुट्नु पर्दैन, काट्नु पर्दैन, त्यत्तिकै छटपटा त्यहीँ मर्छ। ठुल्ठुलो गोरु जत्रो माछा भयो भने त्यहीँ मर्छ, मर्दैन। त्यो तपाईँ र हाम्रो हातको भोट भनेको चाहिँ हो त पानी जस्तो मात्रै हो, र बाहुन छेत्री भनेको त्यो पानीभित्र माछा जस्तो हो। तपाईँ र हाम्रो अनुहार गरेको मान्छेको भोट लानमा के गर्छ थाहा छ? राईको गाउँमा राईलाई नै उम्मेदवार बनाएर पठाउँछ, तामाङको गाउँमा तामाङलाई नै अगाडि सार्छ, मगर गाउँमा मगरलाई नै अगाडि। एकैचोटि बाहुन गयो भने त बाहुन देला कि है? तर कति ठाउँमा त बाहुनलाई घुमाएर झुकाएर पनि चाहिँ हाम्रै मान्छे हुन्, हाम्रो पार्टीका, तपाईँ र हाम्रो चाहिँ मुक्ति उहाँले गरिदिन्छन् भनेर हामीलाई चाहिँ झुकाएर चुनाव जितिया छ। तर के गरेको छ त भन्दा चुनाव जितेर गयो, तपाईँ र हाम्रो चाहिँ टेबलमाथि बन्ने काम पनि बन्दैन। त्यो त थाहा पाउनु भएको होला नि। प्रशासनमा जाँदाखेरि तपाईँहरूले कति दुःख भोग्नु भएको होला नि, मैले पनि भोगेको छु। तर तपाईँ र हामी चाहिँ प्रशासनमा अगाडि उभिनु बित्तिकै उनीहरूले तपाईँ र हाम्रो अनुहार हेर्ने बित्तिकै यिनीहरू अपराधी हो भनेर उनीहरूको दिमागमा अघि सोध्छ, यिनीहरू अपराधी हो, यिनीहरूलाई न्याय गर्नु हुँदैन भन्ने उनीहरूको कन्सेप्ट हुन्छ। त्यस्तो धारणाले उनीहरूले हेर्छ हामीलाई होइन। अनि एउटा बाहुन छेत्रीको भने तपाईँको घर कहाँ हो, के थरी हो, मावली कहाँ हो, माइती कहाँ हो, नाता सम्बन्ध केलाउँदै केलाउँदै सबै आफन्त हुन्छ, नबन्ने काम पनि बनाएर पठाइदिन्छ, होइन? हो, यस्तो पीडा तपाईँले हामीले भोगेको छौँ नि कि हामीले त काम बनाउनलाई त पैसा दिनु पर्यो, नगद क्यास हामीले दिनुपर्छ कि होइन भने हामी त्यहाँनिर केही पनि हामीले सेवा सुविधा पाउँदैनौँ। उनीहरूले त्यहाँ जितेर गएको हाम्रो लागि होइन, उनीहरूकै अल्पसङ्ख्यक मान्छेलाई सबै कुराको सुरक्षा गर्नका निमित्त जिताएर पठाइएको हुन्छ। अब तपाईँ र मैले त्यस्तो पीडाबाट मुक्ति हुनुको लागि त के हो त? अन्तिम विकल्प, अन्तिम विकल्प एक हुने हो। आज हिजो मलाई दुख्थेन, म काङ्ग्रेस हुँ भन्दा एमाले भनेको शत्रु नै हो, मेरो काका दाजुभाइ भनेर म चिन्थिनँ, यो अरू पार्टीमा लाग्यो त मेरो शत्रु नै हो, सिकाएकै त्यस्तै थियो, होइन र? तर बल्ल मेरो यो तेस्रो आँखा खोलियो। यो तपाईँ र हाम्रो अगाडि भएको यो भौतिक शरीरको दुईटा आँखा छ नि, यो आँखा त केहीमा पनि काम लाग्दैन रहेछ है। आखिर दुईटा आँखा नभएका लट्ठीको एउटा चाहिँ सहारामा पनि बाँचिराखेको छ, गरी खाइराखेको छ, छैन? हो कि होइन भन्नुहोस् त? यो आँखा भनेको त के को लागि? बा फोहोर खाइँदैछ कि, बा अप्ठ्यारोमा परेर लडेर मरिँदैछ कि भनेर यसो हेर्नलाई मात्रै रहेछ। असली हाम्रो आँखा त भित्री आँखा हुनुपर्दो रहेछ। त्यो असली भित्री आँखा चाहिँ हामीले संसार देख्ने भित्री आँखा चाहिँ बाहुनले पट्टी बाँधिदिएको छ। उनीहरूले हामीलाई पट्टी बाँधेर आँखा पट्टी बाँधिदियो अनि कालोलाई देखाएर सेतो भन् भन्नु लागेर चाहिँ हामी सेतै भनिरहेछौँ है। अनि सेतोलाई कालो भन्नु भन्छ, हामी आँखा चिम्लेर कालै भनिरहेछौँ। जे जे भन्नु लाग्यो थियो, हाम्रो आँखा खुला भए पो यो कालो हो भन्ने हामीसँग हिम्मत हुन्थ्यो, होइन? त्यही भएर हाम्रो आँखाको पट्टी चाहिँ उनीहरूले बाँधिदिएको छ। त्यही भएर जनजाति भन्नु लाग्यो, कहिले कहिले आदिवासी भन्न लाग्यो, कहिले मतगरी भन्न लाग्यो, कहिले दलित शूद्र थरी थरी भन्न लाग्यो। तर हाम्रो भित्री आँखा खोल्नु पर्यो। त्यो भित्री आँखा भनेको यस्तो डरलाग्दो आँखा हो कि यहाँ बसी बसी तपाईँले संसार देख्नु हुँदैछ नि। तपाईँको पुर्खा हिजो शासक थियो नि, थियो अरे भन्ने त सुनियो त, थियो र पो अरे भन्ने पनि आयो त। तपाईँको पुर्खा र मेरो पुर्खा हिजोको शासक थियो भने शासकको बचाइ कस्तो थियो होला? तपाईँहरू हामीले चाहिँ तडपेर यसरी चाहिँ पानी खानु नपाएर छटपटाएको जस्तै थियो कि उनीहरू शासक भएर मालिक बनेर सबै कुराले भरिपूर्ण थियो त? जे भयो शासक भनेको त सबै कुराले भरिपूर्ण हुन्छ नि, होइन? त्यस्तो दुःख र पीडामा तडपिनु परेको थिएन नि। उसकै सन्तान आज तपाईँहरू हामीसँग आज के छ त? एउटा घरेडी बनाउने, घर बनाउने घरेडी छैन, छ त? अधिकार छैन, हामी दयामा बाँच्नु पऱ्यो। अब भोलि तपाईँ र मेरो भावी सन्तान जन्म हुन्छ, हिजो हाम्रो पुर्खा थियो र पो तपाईँ र हामी जन्मियौँ त। फेरि आउने हाम्रो सन्तान हजारौँ पुस्ताका सन्तानहरू भोलि आएर के हुँदैछ त? त्यसलाई देख्नु पर्यो। उनीहरूको जीवनलाई हामीले चाहिँ परिकल्पना गरेर सोच्नु सक्नु पर्यो। भोलि हामीले गरेको कामले उनीहरू शासक बन्नुपर्छ। तपाईँ र मेरो लडाइँले भोलिका सन्तान शासक बन्नुपर्छ। यदि हामी एमाले नै काङ्ग्रेसले भन्दै बाहुन र छेत्रीलाई ताली बजाउँदै हिँड्यौँ भने यो देश छोड्नुपर्छ तपाईँ र मेरो आउने सन्तानले भोलि, ग्यारेन्टी हो। त्यसले गर्दा यो देशको शासक बनाउनको निमित्त आज तपाईँ र मेरो के हो त? एकताको खाँचो छ, एकता खाँचो छ। आज हिमालमा शेर्पालाई पर्दा तराईको थारूलाई दुख्नु पर्यो, पूर्वको राई लिम्बूलाई दुख्दा पश्चिमको गुरुङ मगरलाई दुख्नु पर्यो। हिजो हामीलाई दुखेन, चेतना थिएन, हामीलाई दुखेन। हामीले आफूलाई नदुख्दाखेरि आफ्नै दाजुभाइ मारेर प्रचण्ड जस्ता चाहिँ मानव तस्करीका नाइकीहरूलाई हामीले चाहिँ काँडामा बोकेर चाहिँ देशको प्रमुख अङ्गमा पुर्याइयो, प्रधानमन्त्री जस्ता गरिमामय पदमा हामीले चाहिँ सत्तासीन गराइयो, होइन? अब प्रचण्डहरूले यो देशको शासन गर्ने होइन, ब्राह्मण क्षेत्रीहरूले यो देशको शासन गर्ने होइन, तपाईँ र मेरो आउने भावी सन्तानले यो देशको शासन गर्ने र तपाईँ र मेरो सन्तानले यो देशको नीति नियम कानुन बनाएर चिठाडो बनाएर आफ्नो देशको शासक बन्ने हो। अब तपाईँ र मेरो सन्तानले दिएको खाने अराएको गर्ने उनीहरूको दिन हो। किन त भन्दा मानव अधिकारको नाताले उनीहरूले यो देशमा बस्न र बाँच्न पाउँछ। यदि उनीहरूले हामी नै शासक बन्नुपर्छ, हामीले मात्रै यो देश चलाउने बुद्धि छ, तिमीहरू भनेको दलित अझ शूद्र नै भएर बस्नुपर्छ भन्ने खालको उनीहरूले चाहिँ मानव अधिकारको विरुद्धमा चाहिँ कार्यक्रम अगाडि बढाउँछ भने तपाईँ र मैले एक दिन बाध्य भएर यो देश छोड, बाहुन र छेत्री नेपाल छोड भन्ने नारा गन्काउने अधिकार तपाईँ र हामी मूलवासीमा मात्रै छ। किन भन्दा घरको मालिकलाई मात्रै अधिकार हुन्छ भाडामा बस्नेलाई यो घर छोड भन्ने, तर भाडामा बस्ने मान्छेलाई यो घर छोड भन्ने, घरको मालिकलाई घर छोड भन्ने अधिकार हुँदैन। घरको भाडामा बस्ने मान्छेले घरको मालिकलाई अप्ठ्यारो नपारी उसको नीति नियम स्वीकारेर भाडा महिनावारी तिरेर बस्ने अधिकार उसको हो। घरको मालिकको अधिकार भनेको भाडा उठाउने खाने, घर बेच्ने अधिकार भनेको घरको मालिकमा निहित हुन्छ। त्यसैले मूलवासी भनेको देशको मालिक हो, घरको मालिक हो, र मूलवासी भनेको यहाँको मूलवासी मङ्गोल तपाईँ हामी हौँ र यो देश तपाईँ हाम्रो हो र हामीले यो देश सञ्चालन गर्नुपर्छ। यो देशको संरचना कस्तो बनाउनुपर्छ, नीति निर्माण कस्तो गर्नुपर्छ, यी तपाईँ हाम्रो हातको कुरा हो। अब बाहुन छेत्रीले हाम्रो कुरालाई स्वीकार्दैन, उनीहरूले बनाएको नीति नियम, उनीहरूको दासी जीवन हामी जिउनुपर्छ भने अब हामी बाँचेको कुनै अर्थ छैन। अब हामी दासत्व स्वीकारेर बाँच्ने होइन। मृत्यु भनेको एक दिन छँदैछ, जन्मिनुको अर्को नाम हो मृत्यु। मृत्यु त अवश्य छ नि, तपाईँ हाम्रो पुर्खाहरूको मृत्यु भयो होइन, तपाईँ हामी पनि अवश्य मर्छौँ। हामीले गरेको कीर्तिले, तपाईँ र हामीले गरेको परिश्रमको फल तपाईँ र हाम्रो सन्तानले खानुपर्छ। आमूल परिवर्तन हामी चाहँदैछौँ। यो देशमा हत्या हिंसा हुनु हुँदैन, बुद्धको पवित्र भूमि रगतको खोला बग्नु हुँदैन भनेर हामीले चाहिँ यो चाहिँ शान्तिपूर्ण हामीले कार्यक्रम अघि बढाइरहेको छौँ देशमा। यदि हतियार उठाउने हो भने, युद्ध गर्नुपर्छ भने प्रचण्डलाई जस्तो युद्धको निर्माण गर्न हामीलाई आउँदैन। प्रचण्डलाई भन्दा हजार गुणा कठिन र डरलाग्दो चाहिँ नीतिहरू बनाएर हामी यो देशमा पत्तासाप बनाउने हामीसँग छ नि। संसारका वेपनहरू चलाउने हामीसँग छ नि, बुद्धि छ नि। विश्वयुद्धमा चाहिँ हानेको हात हतियार पड्काउने हातहरू त हामीसँग छ नि। तर हामी त्यो हात हतियारले होइन, पहिला विचारले हानौँ भनेर हामी अघि बढेका छौँ। विचारले मानव क्षति हुँदैन, भौतिक क्षति हुँदैन विचारले। हतियारले भौतिक क्षति हुन्छ, मानव हत्या हिंसा हुन्छ। त्यसैले हतियार हामीले नरोजेको किन त? बाहुन र छेत्रीले गरेको कुकृतिहरू, उनीहरूले हामीमाथि दमन शोषण अत्याचार गरेको कुराहरू हामीले पर्दाफास गर्दै मात्रै हिँडेका छौँ। हिजो उनीहरूको पुर्खाले बनाएको नीति एवं कानुन, दुष्ट नीतिहरू हाम्रो विरुद्धमा छ। हामीलाई थरी थरीको जात जाति बनाएर पशु जस्तो लडाइयो। अबदेखि नलडाइयोस् है, हामी मान्छे बन्न चाहन्छौँ, हामी पनि मान्छे हो, हामी पनि आफ्नो अधिकार बाँच्न चाहन्छौँ भनेर हामीले त उनीहरूलाई जानकारी मात्रै गराएको हो। तिमीहरूले यो देश छोडिहाल, नेपाल छोडिहाल हामीले भनेर भनेका छैनौँ। तिमीहरू मर्नुपर्छ, तिमीहरूलाई हामी हत्या हिंसा गरेर सिध्याइदिन्छौँ। तिमीहरूकै जस्तो साम दाम दण्ड भेद अपनाएर तिमीहरूलाई पनि हामी सिध्याइदिन्छौँ, तिमीहरूकै जस्तो नीति हामी पनि अवलम्बन गर्छौँ भनेर हामीले भनेका छैनौँ। हामीले भनेको छौँ तिमीहरूको पुर्खाले गलत नीति निर्माण गरियो, हाम्रो सर्वस्व लुट्यो, अब हाम्रो अधिकारमा हामी पनि बाँच्न पाऊँ, हाम्रो मानव अधिकार हनन नगरियोस्। विश्व मानव अधिकार किन स्थापित हुनु पर्यो? 1948 डिसेम्बर 10 मा मानव अधिकार चाहिँ किन बस्नु पर्यो युनाइटेड नेसन भन्दा संसारको सबै किसिमको दमन शोषण हत्या आतङ्कको अन्तिम विकल्प हतियार नै हो, विद्रोह नै हो भन्ने नहोस् भनेर चाहिँ 60 लाख यहुदीहरू मारिसकेपछि युनाइटेड नेसनको स्थापना भएको प्रमाण त हामीसँग छ नि। हामीले विश्व मानव अधिकारको कुराहरू हामीले पढेका छौँ नि, र त्यही कुरालाई हामीले त अङ्गीकार गरेर पो अघि बढेका छौँ त। बाहुन र छेत्रीको जस्तो दमन शोषणको सोच विचार बोक्ने हो भने 6 महिनामा नेपालको बाहुन र छेत्रीको बिरुवा पनि नरहने गरी हामी पत्ता साफ गर्न सक्छौँ त, सक्दिनौँ। तर उनीहरूको मानव अधिकार नखोसियोस्, उनीहरू नेपालमा आउन अपराध गरेन। हामी पनि आपद पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने बाँच्नको निमित्त हरेक ठाउँमा गएर हामी बाँच्छौँ। जस्तै भुटानमा भुटानी शरणार्थी नेपालमा आएर बस्नु पऱ्यो, अमेरिकाले सिफ्टिङ गर्दैछ, त्यो किन त भन्दा उनीहरूको ज्यान जोगाउनको लागि आएको हो नि त। हो त्यस्तै हामी पनि अप्ठ्यारो पर्दा कुनै पनि ठाउँमा गएर बाँच्नको निमित्त हामी जान्छौँ। त बाहुन छेत्रीलाई पनि भारतमा मार्दाखेरि उनीहरू नेपालमा सुरक्षित ठाउँ सम्झेर आए त हाम्रो पुर्खाले उनीहरूलाई बास दिनु अपराध गरेन, बास दियो। तर बाहुन छेत्रीले त अपराध गर्यो नि त, उनीहरू त शरणको मरण गरिदियो, उनीहरूले त हाम्रो संस्कार संस्कृति भाषा लिपि नष्ट गरिदियो। आज हामीलाई आफैसँग बिरालो बनाइदियो, हामीलाई बोल्ने अधिकार पनि छैन, लेख्ने अधिकार पनि छैन, हाम्रो कुनै पनि अधिकार दिएन। आज उनीहरूले दिएको दयामा हामी बाँच्दैछौँ नि। त यसरी बचाइ भनेको त मृत्युको बचाइ मात्रै हो। एक दिन मर्ने मृत्युलाई कुरेर मात्रै बाँचेको, हामी अधिकारमा बाँचेकै छैनौँ। त्यसले गर्दा अब हामी जिउँदो लास भएर बाँच्ने होइन। लास भनेको दुई किसिमको हुन्छ, एउटा भौतिक शरीर हाम्रो मुटुले काम गर्नु छोडेपछि, एउटा भौतिक शरीरले हामी मर्छौँ प्राणै उडेपछि। त्यो लासलाई चाहिँ खोलामा लगेर पोल्दा पनि दुख्दैन, भिरबाट लगेर फाल्दा पनि दुख्दैन, जमिन खनेर गाड्दा पनि दुख्दैन। त्यो किन त वास्तविक लास भइसकेको हुन्छ। अब अर्को जिउँदो लास कसरी भइँदैछ? त मतवाली भनौँ, त फोहोरी भनिदियो नि, दुखेन, हाँसेर बस्यो। त जनजाति हो, घुमन्ते फिरन्ते तेरो देश पनि छैन, देश पनि छैन भनिदियो, हजुर म जनजाति नै हो भन्नु। त आदिवासी हो भनौँ, तेरो पुर्खा बाहिरबाट बयासरले आएको यो ठाउँमा भनिदियो, हो हजुर म आदिवासी नै भनौँ। त दलित हजुर शूद्र, हजुर म दलित हजुर शूद्र नै हो, सबै कुरा स्वीकार गर्नुपर्छ। दुखेर हामीलाई त्यस्ता अपमानित र घृणित शब्दले हामीलाई सम्बोधन गरी बोलाइयो, तर पनि दुखेन। हो, यसरी नदुख्नु हामी के हो त? जिउँदो लास हो। यदि हामी जिउँदो मान्छे भए हामी दुख्नु पर्यो नि। ए भोटे, ए मतवाली, ए जनजाति, ए आदिवासी भन्दा हामीलाई खोइ त छस्को लागेको, खोइ दुखेको हामीलाई। यस्ता डरलाग्दो शब्दले हामीलाई रेटिराखेको छ, मुटुलाई पुवाल पुवाल पारिराखेको छ, र पनि हामीलाई दुख्दैन, हाँसेर हामी ताली बजाइदिइरहेको छौँ भने जिउँदो लास यसरी हामी भएर बाँच्नु हुँदैन। हामी पक्का जिउँदो मान्छे भएर इख लिनु पर्यो। इख लिएर फेरि विरुद्धमा उठ्नु र हात हतियार बोकेर ढुङ्गा मुढा बोकेर उठ्नु होइन, पहिला विचार बोकेर उठ्नुहोस्। तपाईँ विचार भनेको यति शक्तिशाली हुन्छ, विचारले ढुट्टो पारेको हजारौँ पुस्ता ढुट्टो हुन्छ, हतियारले त एकै पुस्ता मात्रै सिद्धिन्छ। संसारलाई कब्जा गर्छु भनेर हतियार उठाएको हिटलरले बर्लिनको निशाचरी बङ्करभित्र आत्महत्या गर्नु पर्यो। किन त? हतियारमा दम छैन। नेपालको जनआन्दोलन 10 वर्ष जनआन्दोलनमा पनि प्रचण्डले तपाईँ हाम्रो मान्छेको हत्या कति गर्यो? खोइ त आज प्रचण्डे बहुमतमा किन छैन? विचारले बोकेको थियो भने जहिले पनि बहुमत भइरहन्थ्यो नि। त्यो माओवादीले बोकेको हतियार त छिमेकीको रिसले माओवादीमा गएर साथीभाइ बोलाएर लिएर छिमेकीलाई मारेको थियो, होइन र? कोही छिमेकी सामन्ती थियो, माओवादीमा गएर लिएर लुट्यो। त्यहाँ त आफ्नो शत्रु, व्यक्तिगत चाहिँ शत्रुहरूलाई मार्न सिध्याउन, कोही मनोरञ्जन गर्नलाई गएको थियो, कोही लुटेर सम्पत्ति कमाउनलाई गएको थियो, देशको परिवर्तन गर्नलाई त होइन। प्रचण्डले पनि सत्य कुरा देखाएकै थिएन। यहाँ त वर्गीय सङ्घर्ष, जातीय मुक्ति, होइन, पुँजीवादको चाहिँ नि समानताको कुराहरू लिएर उठ्यो, होइन? र कहिल्यै पनि यो सम्भावना छैन। किन सम्भावना छैन भन्दा उनीहरूले उठाएको मुद्दाहरू नै गलत छ। उनीहरू सैद्धान्तिक आधारमा राजनीति गरेकै छैन, त्यहीँ गलत छ। त्यसले गर्दाखेरि तपाईँ र हाम्रो मान्छेको चेतनाको ढोका नखोलिन्जेल उनीहरूले हामीलाई चाहिँ शासन गर्ने हो। जब तपाईँ र मेरो चाहिँ चेतनाको ढोका खोलिसकेपछि उनीहरूले हामीलाई शासन गर्न सक्दैन।